पार्टी सभापतिलाई कङ्ग्रेसले भावी प्रधानमन्त्रीको रूपमा उभ्याएर चुनावमा पठाएको छ। तपाईँहरू अन्तर्हृदयमा हात राखेर भन्नुपर्दा कतिको विश्वस्त हुनुहुन्छ गगन थापा भावी प्रधानमन्त्री हुनुहुन्छ भनेर?
100%, यसमा कुनै शङ्का छैन। हामी जुन प्रकारले अहिले देशव्यापी रूपमा हाम्रो सभापति, उपसभापति होइन, केन्द्रीय प्रचारक जसरी उहाँहरू हिँडिरहनु भएको छ, हामीले जनताबाट एकदमै राम्रो फिडब्याक पाइरहेका छौँ। किनभने इतिहास भएको पार्टी छ, देशलाई अप्ठ्यारो अवस्थामा सधैँ सम्हालेको पार्टी छ, चाहे त्यो तपाईँको द्वन्द्वकाल किन नहोस्, त्यसपछि संविधान निर्माणको कुरामा होस्, यो देशलाई जहिले जहिले गार्जियनसिप चाहिएको छ, अभिभावकत्व चाहिएको छ, त्यो बेला सधैँ नेपाली कङ्ग्रेस आएको छ र नेपाली काङ्ग्रेस मात्र आएको छ। यो आजदेखिको इतिहास होइन, 7 सालदेखिको इतिहास हो। अब अहिले उत्तेजनाको राजनीति बीच कसैलाई गाली गरेर मत तान्न सजिलो हुन्छ, तर देश सम्हाल्नलाई त अलिकति मेच्योरिटी भएको, त्यो चाहिँ तपाईँको त्यो चाहिँ इलास्टिसिटी भएको, त्यो अनुभव पनि सँगालेको, साथसाथै पेटमा आगो पनि बोकेको खालको नेतृत्व हामीलाई चाहिएको छ। त्यो प्रुभन रूपमा नेपाली काङ्ग्रेस मात्र हो।